Muhammad Ali, the white trunks, Orafoli.
खेलकुद इतिहासमा विश्वको सबैभन्दा महान हेभीवेट बक्सरका रूपमा चिनिने मुहम्मद अलीले भनेका छन्, मलाई आफ्नो प्रशिक्षण जति नै कष्टकर लागे तापनि म आफूलाई सम्झाइरहन्थेँ, हरेस नखा, अहिले दुःख गर र पछि च्याम्पियन भएर आरामको जिन्दगी बाँच। 3 दशकदेखि निरन्तर पोल्ट्री व्यवसायमा परिश्रमको पसिना बगाएका चितवन रत्ननगरका विनोद पोखरेलले हासिल गरेको आजको सफलताले पनि मुहम्मदको भनाइलाई स्मरण गर्न बाध्य बनाउँछ।
51 सालमा 5000 कुखुराबाट स्टार्ट गरेको मान्छे आज मसँग 4 लाख बढ्छ, 4 लाख कुखुरा छ। नेपालमा अहिले ट्याक्कै भन्नुपर्दाखेरि प्रडक्सनको हिसाब र सबै हिसाबले गर्दाखेरि नेपालको नम्बर 1 हो। अर्को हिसाबले भन्नुपर्दाखेरि हिजो मैले 10 बोरा 20 बोरा दाना लिएर किसानलाई दिन्थेँ भने आज मेरो अघि नै पनि मैले भने किसान दाना भनेको मास दानामा काँचो दाना भन्छ, त्यो नेपालको नम्बर 1 सबभन्दा धेरै प्रडक्सन गर्नेमा छ। भेट मेरो आफ्नै ठाउँमा त्यत्तिकै स्पिडमा त्यो त्यत्तिकै राम्रो छ। अन्डा राख्ने ट्रे बनाउनु पर्छ भनेर त्यो पनि मेरो क्वालिटीमा नेपालको नम्बर 1 छ। क्वालिटीमा चाहिँ नेपालको नम्बर 1 छ। मैले त च्यालेन्ज गरेर भनिदिन्छु, मेरो ट्रेमा क्रेट राखेर तपाईँहरू नेपालभरि ट्रान्सपोर्टेसन गराउनुहोस् र अरू कम्पनीको क्रेट राखेर हेर्नुहोस्, यदि अरूको भन्दा 50% ब्रेकेज मेरोमा कम आएन भने तपाईँहरूले मलाई पैसै दिन पर्दैन भन्छु। भनेपछि क्वालिटीमा ट्रे पनि मेरो नेपालको नम्बर 1 छ। एउटा मेरो फर्टिलाइजर जुन हामीले के अर्ग्यानिक मल निकाल्छौँ त्यो क्वालिटी पनि नेपालको नम्बर 1 छ। म घमण्डका साथ दाबीका साथ भन्छु। भनेपछि आज अन्डा बेच्नलाई पनि नेपालमा सबैभन्दा धेरै अन्डा, नेपालमा नम्बर 1 सबैभन्दा धेरैमा बेच्ने, धेरै क्वान्टिटीमा बेच्नेमा पनि म नै नेपालको नम्बर 1 छु। सायद मलाई नेपालको यो पोल्ट्री उसमा चाहिँ मैले गरेकोमा अब मैले हात नहालेको पेसामा मैले भन्ने कुरा भएन। जस्तै चल्ला उत्पादन गर्ने ह्याचरी मसँग छैन, तर जे छ त्यसमा म सायद सेकेन्ड कुनैमा छु जस्तो लाग्दैन।
2051 सालको समय, जति बेला नेपालमा व्यावसायिक पोल्ट्री फार्मका उदाहरण विरलै थिए। भारतबाट आयातित सेतो अन्डाले पुरै यहाँको बजार ओगटेको थियो। त्यस्तोमा राजधानी काठमाडौँमै पोल्ट्री व्यवसाय गरेर अन्डा उत्पादन गर्दै भारतीय उत्पादनले ओगटेको बजार प्रतिस्थापन गर्ने साहस कसैले गर्न सकेको थिएन।
पुर्ख्यौली घर चाहिँ गोर्खा, तर बुवाहरू चाहिँ लगभग धन्नै 2015-20 सालदेखि चितवन बस्नुभएको भएर, पहाड घर उहाँ हुँदाहुँदै पनि चितवन बस्नुभएको भएर, अनि माइली बुवा चितवन आउनुभएको बेलामा अनि बाबु त के गर्छस्, तेरो के छ त नि भोलिको एम, पढाइ सँगसँगै के छ तेरो भनेर उहाँले सोध्नुभयो। अनि सोध्ने क्रममा चाहिँ के गरौँ होला बुवा, मैले बुवा नै भन्छु, बुवा के गरौँ होला भनेपछि त कृषितिर तेरो कतिको इच्छा छ भनेर उहाँले सोध्नुभयो। उहाँ फेरि इकोनोमिकमा PhD गर्नुभएको थियो। अनि उहाँले चाहिँ कृषितिर जाऊँ न त भनिसकेपछि के गर्ने होला भन्ने भयो। अनि यो कुखुरा कस्तो छ, यो पोल्ट्री फार्म गऱ्यो भने के हुन्छ भन्ने विषयमा माइली बुवाले त्यसरी सोधिसकेपछि हुन्छ नि त बुवा ट्राई गरौँ भने। अनि म त्यसपछि पोल्ट्री के हो भनेर आइडिया लिनलाई चाहिँ त्यति बेलाका धेरै पुराना पोल्ट्री सम्बन्धी बुकहरू अध्ययन गर्न थालेँ। माइली बुवा र म भएर पार्टनरसिपमा गर्ने भनेर थानकोटको चेकपोस्टबाट लगभग 1-1.5 किलोमिटर भित्र जाँदाखेरि चाहिँ त्यहाँ बाँठली भन्ने गाउँ छ, त्यहाँनिर चाहिँ हामीले 5000 कुखुरा राख्ने गरेर सेड बनाउन थाल्यो। सेड भनेको खोर बनाउन थाल्यो। त्यति बेला ओपन खोर हुन्थ्यो जसलाई डिप्लिटर भनिन्छ। अनि त्यो खोर बनिसकेपछि त अब त कुखुरा त हाल्न पऱ्यो। त्यो बिचमा चाहिँ मैले केही अध्ययन गरेको थिएँ, पोल्ट्री सम्बन्धी बुकहरू अध्ययन गरेको थिएँ, के हुन्छ कुखुराको चल्ला स्टार्टिङमा हाल्दा के गर्ने, चल्लालाई कसरी हुर्काउने, त्यसका भ्याक्सिनेसनका प्रब्लमहरू के हुन्छ, डिजिज प्रब्लम के हुन्छ, त्यसको मार्केट के छ, त्यसलाई मार्केटिङ कसरी गर्ने।
विनोद आफ्नै काकासँग मिलेर पोल्ट्री व्यवसायमा होमिएनन् मात्रै केही वर्षभित्रै भारतीय अन्डालाई पूर्ण रूपमा प्रतिस्थापन गर्न सफल भए।
त्यति बेला के थियो भने काठमाडौँमा हामी नेपालीहरूले अन्डाको मार्केटिङ गर्ने ट्रेन्ड त्यति थिएन। धेरैजसो अधिकांश बाहिर इन्डियातिर आउने जो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भोटेबालमा, उहाँहरूको अड्डा भोटेबाल थियो त्रिपुरेश्वरको यहाँ भोटेबालमा। अनि त्यहाँनिर उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो भने चितवनमा होस् अथवा काहीँ अन्डा भयो भने अन्डा बेच्ने भनेकै अब के भनौँ हामीले उताबाट जुन आउने जुन इन्डियनहरू जो हुनुहुन्छ उहाँहरूले मात्रै बेच्ने हो, नेपालीले अन्डा बेच्ने होइन भन्ने चाहिँ सोच थियो। नेपालीले चाहिँ अन्डा बेच्दैन भन्ने थियो। र अनि उनीहरूले के गर्थे भने साइकलमा या यस्तो यो काँधमा चाहिँ राखेर त्यो यस्तो लट्ठी जस्तो राखेर अनि तल चाहिँ डोरीको जाली बनाएर अनि तल अन्डा राखेर उनीहरूले चाहिँ पसल पसलमा जान्थे। त्यति बेलासम्मको मैले थाहा पाएको ट्रेन्ड चाहिँ नेपालीहरूले मार्केटिङ गरेको एकदमै न्यून थियो। एभरेजमा हेर्ने हो भने 2-4% पनि थियो कि थिएन। किसानहरूले अन्डा चाहिँ उत्पादन गर्थ्यो, तर अन्डा लिनलाई तिनै साथीहरू वीरगन्जमा भयो भने वीरगन्जका साथीहरू जान्थे, नेपालगञ्ज भए नेपालगञ्जका, काठमाडौं भए काठमाडौँमा भोटेबाल बस्ने जान्थे भने मैले आफ्नो फार्मको अन्डा चाहिँ पसल पसलमा आफैले स्टार्ट गरेँ। र गर्दाखेरि म जान्थेँ, अनि जाँदाखेरि पसलेहरूले भन्थे कि होइन तपाईँहरू नेपालीले नै अन्डा बेच्छ र भन्ने पनि अवस्था थियो त्यति बेला। अनि किन र भनेर सोद्धाखेरि चाहिँ होइन सबै यहाँ त भनौँ न इन्डियाबाट आउने जो साथीहरू हुनुहुन्छ उहाँहरूले अन्डा बेच्नुहुन्थ्यो हिजो अस्तिसम्म सधैँ, अनि तपाईँहरूले अन्डा ल्याएको थियो त हामीले त भर्खर भर्खर देख्न थाल्यो भन्ने थियो। अनि उहाँहरूलाई हामी आफै काम गर्छौँ, हाम्रो आफ्नै फार्म हो, यो लोकल अन्डा हो, यो खानलाई पनि राम्रो हुन्छ, यसको आयु पनि बढी हुन्छ, अनि अर्को कुरा के हुन्छ भने यो हाइजेनिक पनि हुन्छ, फ्रेस पनि हुन्छ। जस्तै अलिक टाढाबाट आएको अन्डा स्टोरेज बढी हुनसक्छ, यहीँ थानकोटमा उत्पादन भएको त आज उत्पादन भयो, तपाईँहरूकोमा भोलि बिहान मैले ल्याइदिएको छु, हिजो उत्पादन भएको आज बिहान ल्याइदिएको छु, तपाईँहरूले आजै बेच्न सुरु गर्नुहुन्छ, कन्ज्युमरले आजैबाट लगेर कन्ज्युम गर्न पाउँछ, भनेपछि यो फ्रेस पनि हुन्छ भनेर त्यति कन्भिन्स चाहिँ गर्नु पर्थ्यो। तर एकचोटि कन्भिन्स भइसकेपछि बिस्तारै बिस्तारै कस्तो भयो भने मेरो थानकोटको फार्म भएको भएर धन्नै धन्नै कलङ्कीदेखि थानकोट नागढुङ्गासम्म चाहिँ 70-80% चाहिँ हाम्रो मात्रै माल जान्थ्यो।
उनले सुरु गरेको पोल्ट्री फार्ममा उत्पादित अण्डाले मात्र बजार माग पूर्ति गर्न मुस्किल हुन थाल्यो। बजार माग पुरा गर्न अन्य किसानसँग समेत अन्डा सङ्कलन गर्न थाले, जसले गर्दा उनी आफू मात्रै सफलता केन्द्रित भएनन्, सँगै अन्य कृषकको समेत आत्मबल बढ्न थाल्यो।
बरु मान्छेको बच्चा जन्मिएपछि हुर्काउन सजिलो हुन्छ, कुखुराको चल्ला हुर्काउन चाहिँ निकै गाह्रो हुन्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। अनि के गर्ने डाक्टर साहब भन्दा त्यो चल्ला चाहिँ लगभग लगभग धन्नै 20-25 दिन नहुन्जेलसम्म अत्याधिक सेन्सिटिभ हुँदो रहेछ। र मलाई अनुभव छ, बेलुका साँझ परेपछि त्यसको दाना पानीहरू केटाहरूले सबै सिद्ध्याइसकेपछि चाहिँ केटाहरू चाहिँ आफ्नो स्टाफ रुममा सुत्थ्यो, म चाहिँ त्यही कुखुराको त्यो चल्लाहरू भएको साइडमा चाहिँ ओछिन लगाएर सुत्थेँ, किनभने राति कुखुराहरू च्याचा चुचु गऱ्यो भने त्यो एउटा मुसा आएर जालीमा ढ्याक्क हान्यो भने पनि तर्सिँदो रहेछ, सेन्सिटिभ। त्यो भयो भने एकैछिनमा झ्यारक झुरुक मर्ने, लाइट गइदियो अँध्यारो हुन्छ, चल्लाहरू थुप्रिन्छ डरले, उनीहरूलाई त उज्यालोमा बसिरहेको बानी, उनीहरूलाई उज्यालैमा राख्नुपर्ने, अनि अँध्यारो भइसकेपछि चाहिँ उनीहरू फेरि एक ठाउँमा थुप्रिने, थुप्रिन साथ मोर्टालिटी बढिहाल्ने। भनेपछि त्यति बेला त्यो 20-25 दिन चल्ला हुर्काउन चाहिँ निकै नै गाह्रो भएको महसुस गरेँ। पछि त अब अहिले आएर त त्यो सबै नयाँ सिस्टमहरू छ होइन, यसलाई त अहिले त्यति दुःख गर्नु पर्दैन।
त्यसको 5 वर्षपछि फार्मसँगै विनोदले ट्रेडिङको व्यापार समेत थाले। दाउन्ने ट्रेडर्स नामबाट उनले आफ्नो कम्पनीको विस्तार सुरु गरे। त्यसको केही वर्षपछि अर्थात् 2063 सालमा उनले चितवनमा पनि आफ्नो व्यवसाय विस्तार गरे।
50देखि 57सम्म मैले फार्म गरेँ। अनि अब 57 हुँदाखेरि धन्नै 26 वर्षको उमेर भइसकेको थियो। घरबाट 20-22 वर्षको उमेरदेखि नै हुँदादेखि नै ल है अब बिहे गर्नुपर्छ भन्ने कुराहरू थियो। अनि 5 वर्ष हामीले फार्म गरिसके, 6 वर्ष हामीले फार्म गरिसकेपछि अब हामीले फार्म चाहिँ अहिले अब त्यो विस्तार गर्नलाई पनि त्यहाँ अलिकति गाह्रो भयो, गाउँहरू नि बढ्दो अवस्थामा भयो। अनि हामीले अब फार्म चाहिँ छोडिदिने अब अहिले फार्म छोड्ने कि, किनभने मैले ट्रेड पनि सुरु गरिसकेको थिएँ, भनेको अरूसँग पनि सामानहरू किनेर बेच्ने गरेको थिएँ, मार्केट आफ्नो बनाइसकेको थिएँ। अनि भनेपछि हामीले चाहिँ अब अहिले फार्मलाई चाहिँ बन्द गरौँ भन्ने अन्डरस्ट्यान्डिङमा अनि फार्मलाई क्लोज गरिसकेपछि अब बिहे पनि गर्ने बेला भयो भन्ने भएर अनि 57मा जाने त घरमा वर्षमा एक दुईचोटि जाने आउने भइरहन्थ्यो, म काठमाडौँ नै बस्थेँ। अनि गइसकेपछि बिहे पनि गरियो 3-4 महिनाको ग्यापमा। बिहे भइसकेपछि अब मेरो त स्टार्टिङ बिजनेस त त्यही नै भयो, भनेपछि म यही नै मैले जानेको थिएँ, यही नै छु, मैले आफ्नो मार्केट बनाएको छु भनेर मैले 2 महिना जति चाहिँ त्यो टाइममा ग्याप गरेको थिएँ। अनि त्यसपछि फेरि त्यही व्यवसायलाई निरन्तरता दिन थालेँ। चितवनमा एउटा अफिस खोलेँ, काठमाडौँमा एउटा अफिस खोलेँ।
काठमाडौँमा अन्डा बिक्री गर्नेलाई पनि पोखरेलले साझेदार बनाउँदै ल्याए। झन्डै 10 जना साझेदार पुगेपछि आफैले दाना उद्योग पनि खोले र किसानलाई पनि साझेदार बनाउने योजना अघि सारे।
बढ्दै गइसकेपछि मेरो किसान सङ्ख्या पनि धन्नै धन्नै त्यति बेला 50-60 जनाभन्दा बढी किसान सङ्ख्या भइसक्नु भएको थियो। अनि हामीलाई किसानलाई के प्रब्लम हुन थाल्यो भने फिड मिलले के गरिदियो भने मकै हाल्ने ठाउँमा जे चिज महँगो हुन्छ त्यो नराखिदिने। किसानलाई त थाहा छैन, 2000, 5000, 10,000, 20,000 कुखुरा पालेका किसानहरूलाई थाहा छैन। अब कुखुरा हेल्दी हुनलाई र कुखुराले राम्रो अन्डा दिनलाई, कुखुराको इम्युनिटी पावर बढ्नलाई चाहिँ महत्त्वपूर्ण भूमिका दानाले खेल्छ। अनि बिस्तारै कस्तो हुन थाल्यो भने दानामा चाहिँ मार्बल, ढुङ्गा यस्ता चिजहरू बढी हुन थाल्यो। अनि किसानको प्रडक्सन पनि आउन छोड्यो। आउन छोडिसकेपछि हामी किसान किसानसँगै हामी बसेर एउटा मिटिङ गऱ्यौँ र मैले कहिले पनि फेरि किसानलाई र म किसान र म बिच चाहिँ कहिले पनि दूरी बनाउन दिइनँ। हामी एउटै आफै हौँ, हामी आफै किसान रह्यो भने म रहन्छु, म रहे मेरो व्यवसाय रहन्छ, मेरो व्यवसाय रह्यो भने हामी भोलि भविष्यमा चाहिँ गन्तव्यमा पुग्न सक्छौँ भन्ने चाहिँ एउटा मेरो आफ्नो सोच थियो। अनि हामी सबैजना मिलेर ल हामी 10-10 लाख 20-20 लाख हालेर हामी आफ्नै फिड मिल किन नखोल्ने त, त्यति बेला मेरो सिङ्गल थिएन त्यो। अनि हामी सबै मिलेर गरौँ भनिसकेपछि अनि किसान किसानले इन्भेस्ट गरेको कारणले त्यो दाना फ्याक्ट्रीको नाम चाहिँ किसान दाना उद्योग भएको हो। पहिला हामीले त्यसलाई पनि के गर्यौँ भने साझेदारीमा दर्ता गऱ्यौँ। साझेदारीमा 5-6 जना कतिजनाको जना भएर साझेदारीमा दर्ता गऱ्यौँ। बिस्तारै किसानहरूको सङ्ख्या बढ्दै गयो, किसानहरू इन्ट्रेस्टेड हुनुभयो, क्वालिटीको दाना हुन थाल्यो, मार्जिन सीमित भयो, जसले गर्दा किसानहरूले रेट पनि सस्तोमा पाउन थाल्नुभयो। अनि किसानहरू मार्केटिङ त मेरो आफै हुन थाल्यो, होइन विनोदजीले गरेको किसान दानामा सेयर नि हाल्नुपर्छ, आउने नाफा हामीलाई नै हो, दाना क्वालिटीको छ। हिजो अरूको दाना खुवाउँदाखेरि 70% अन्डा पारेको थियो भने आज हाम्रो दानाले 90% अन्डा पारेको छ। भनिसकेपछि अब किसान दाना चाहिँ हामीले स्थापना 68 सालमा यसरी गर्दै जाँदाखेरि अब आज किसान दाना एउटा साझेदारी फार्मबाट उद्योग हुँदै अहिले किसान दाना उद्योग प्रणाली छ, जुन भनेको नेपालमा मास दाना बनाउने, यो दुईवटा किसिमको दाना हुन्छ, एउटा प्यालेट एउटा मास। मास दानामा मलाई लाग्छ नेपालको नम्बर 1 उत्पादन चाहिँ हाम्रो हो, क्वालिटी पनि र भोल्युम पनि।
व्यवसाय विस्तारकै क्रममा उनी नेतृत्वको समूहले नवलपरासीको दुम्सीबासस्थित विनय त्रिवेणी गाउँपालिकामा 36 बिघा जग्गा किनेर जर्मन र मलेसियाको उपकरण जडित अत्याधुनिक फार्म मार्फत कुखुरा पालन सुरु गरेको छ।
3 लाख पिसभन्दा बढी दैनिक अन्डा कलेक्सन गरेर त्यसलाई मैले मार्केटिङ गर्थेँ। अब अस्ति काठमाडौँ मात्रै थियो भने नेपालभरि गर्न थालेँ र त्यति बेला पनि अन्डा कलेक्सन गरेर बेच्नेमा चाहिँ सबैभन्दा धेरै बेच्ने चाहिँ नेपालको म नै थिएँ। मास दाना बनाउने म नै थिएँ, भेटमा रिटेल गर्नेमा पनि मेरो नै थियो, किनभने सबै किसानहरूले विश्वास गरेर त्यहाँबाट कारोबार गर्नुहुन्थ्यो। अनि भइसकेपछि के भयो भने थोरै किसानहरूमा प्रब्लम हुन थाल्यो। के प्रब्लम भयो भने बजार नपाउने, अन्डा उत्पादन गर्ने हाई कस्टमा, कस्ट अफ प्रडक्सन हाई हुने, तर बेच्न पर्ने मार्केटमा चाहिँ अनहेल्दी कम्पिटिसनले गर्दाखेरि चाहिँ फार्महरू बढ्दै गएको थियो। किसानहरूले फेरि के गर्न थाले भने त्यसपछि अलिकति बिग हाउसेस भनेर आउन थाल्नुभयो मार्केटमा। अनि उहाँहरूले उत्पादन चाहिँ गर्न जान्नुभयो तर मार्केटिङ गर्न जान्नु भएन। मैले मार्केटिङबाट म पछि प्रडक्सनमा आउन थालेँ, तर उहाँहरूको चाहिँ के भयो भने अब बजारमा अन्डा उत्पादन भएको छ, स्टक गर्न नै नमिल्ने, अनि अन्डा लग्यो बजारमा जुन रेटमा बिक्छ त्यो रेटमा दिनुपर्ने। त्यो भएपछि त म जतिसुकै स्ट्रङ मार्केटिङ गर्ने भए पनि म पनि पछि पछि लाग्नुपर्ने। अनि त्यसको असर कसलाई पर्यो त भन्दा बिस्तारै किसानहरूलाई पर्यो र किसानहरू बिस्तारै विस्थापित हुँदै जानुभयो। भनेपछि अब मेरो आफ्नो मार्केट छ, फिड मिल छ, औषधि पसल छ, भनेपछि म आफै फार्ममा किन नजाने भनेर अनि लगभग मेरो सोच चाहिँ 73 सालदेखि थियो। 73देखि 75सम्म 2 वर्ष मैले निकै ठाउँमा जग्गा हेरेँ। फेरि फार्म बिस्तारै के भइसकेको थियो भने चितवन पहिला पोल्ट्रीको लागि राजधानी मानिन्थ्यो भने धेरै खोरहरू भएको कारणले चितवन चाहिँ क्रोनिक भइसकेको थियो, डिजिज प्रब्लम हाई हुन्थ्यो। अनि मैले चाहिँ कस्तो खोज्न थालेँ भने अलि आइसोलेट भएको ठाउँ जहाँ जङ्गल होस्, गाउँ नहोस्, खोला होस्, कुखुरालाई डिजिजहरू प्रब्लम कम होस्, बाहिरको वातावरणले असर नगरोस् भन्ने क्रममा 73देखि 75सम्म मैले जग्गा खोज्ने क्रममा अनि 75मा बल्ल मैले चाहिँ अहिले मेरो जहाँ फार्म छ त्यो चाहिँ अरुण खोलाको सर्दी भन्ने ठाउँ छ। अब अघि दाउन्ने राखेको, लास्टमा दाउन्नेमै पर्यो, दाउन्नेकै छेउमा पर्यो, फेरि चान्स पनि त्यो मिल्यो। अहिले
कम्पनीका कर्मचारीमध्ये जोसँग पैसा थिएन उनीहरूलाई बिना ब्याजमा कम्पनीले नै सापटी दिएर कम्पनीको साझेदार बनाएको छ। 5 लाखदेखि माथि आफूले सकेसम्म कर्मचारीको सेयर राख्न पाउने व्यवस्था कम्पनीले गरेको छ। आजसम्म आइपुग्दा उनको नेतृत्वको कम्पनीमा लगानी मात्र 2 अर्ब 60 करोड रुपियाँ पुगेको छ। उनको नेतृत्वमा रहेको दाउन्ने कर्पोरेट मार्फत किसान दाना उद्योग, दाउन्ने भेट फर्मा, दाउन्ने एग्रो, किसान एग्रो, एडभान्स पोल्ट्री लगायत सञ्चालनमा छन्।
प्रत्यक्ष रोजगारीमा जोडिनुभएका मेरा कर्मचारी मित्रहरू धन्नै धन्नै 357 जना हुनुहुन्छ। उहाँहरूलाई मैले मन्थली स्यालेरी पे गर्छु 1.75 करोडको हाराहारीमा।
अब ती 357 जना भनेको एउटा परिवारमा 4 जना मात्रै जोड्ने हो भने नि अप्रत्यक्ष हेर्दा 1300-1400, 1200-1300 जनाभन्दा बढी मान्छेहरू इन्भल्भ हुनुहुन्छ र रोजगारी दिएछु। र भने त्यो मलाई लाग्छ आजको दिनमा मेरो लागि चाहिँ गर्वको विषय हो।
हाल काठमाडौं, भक्तपुर, ललितपुर र सुर्खेत लगायत स्थानमा दाउन्नेका बिक्री केन्द्र खुलिसकेका छन्। समग्रमा हाल विनोदले नेतृत्व गरेको कम्पनी नेपालकै सबैभन्दा ठुलो पोल्ट्री कम्पनी बन्न सफल बनेको छ।
खासै मेरो सोच र मेरो एम भनेको आज मैले जतिजनालाई रोजगार दिन सफल छु यसलाई अझै यसको डबल बनाउने लक्ष्य छ। देशलाई मैले आज जति कर बुझाएको छु त्योभन्दा बढी कर बुझाएर एक दिन चाहिँ सम्मानित भएर यो राष्ट्रलाई मैले गरेको कन्ट्रिब्युसन भन्ने अर्को दोस्रो हुन्छ। तेस्रो, तपाईँको हरेक मान्छेले आज अघि नै हामीले जुन सङ्घ भयो नेपाल लेयर्स कुखुरा पालक सङ्घ, आज त्यसको म केन्द्रीय अध्यक्ष छु। सबै साथीहरूले के भन्नुहुन्छ भने विनोदजीको नेतृत्व राम्रो छ भन्नुभएको छ। यसैलाई चाहिँ कन्टिन्युटी कम्तीमा पनि मैले आफूले यो गरेको चिजहरू राम्रो छ भने भोलि म पछिको जो सङ्घ नेतृत्व गर्न आउनुहुन्छ या जो अघि मैले भनेका कर्मचारी भाइहरू हुनुहुन्छ तिनीहरूलाई मेरो लागि होइन कि तिनीहरूलाई एक दिन दोस्रो विनोद पोखरेल बनाउने लक्ष्य छ।